जीवन बनाउने क्रममा धेरै जीवन त बाँच्न छुटेछ कि जस्तो लाग्यो क्या। चिन्ता नलिएर बस्दा केही न केही नराम्रो गरिरहेको छु कि भन्ने थाहा हुन थाल्यो कि। प्रोडक्टिभ हुने बानी भयो र प्रोडक्टिभ नभइकन बस्न नसकिने पनि बानी भएको रहेछ। सुख त अनुभव थियो जहिले पनि जीवनमा, तर सँगसँगै आराम गर्न चाहिँ बिर्सिसकिएको रहेछ। हो, त्यसपछि चाहिँ मैले आफ्नो जीवनमा एउटा निर्णय गरेँ, जीवन हरेक दिन बाँच्ने हो, मेहनत हरेक दिन गर्ने हो, हरेक हप्ता गर्ने हो, सँगसँगै आराम र आनन्द पनि हरेक हप्ता गर्ने हो र हरेक दिन गर्ने हो। र अहिलेको जीवनमा मैले जति प्रायोरिटाइज, मेहनत त आज पनि आरामभन्दा धेरै बढी मेहनत छ, त्यो ह्युमन लाइफ हुन्छ, केही पनि समस्या छैन, तर आराम पनि गर्न सिकेँ कि सबै कुरा भएपछि ढुक्क भएर बाँचौँला भन्दा नि जति छ जे छ त्यसमा चाहिँ ढुक्क भएर पनि बाँच्ने, सँगसँगै खुब खुब मेहनत पनि गर्ने। आजको जीवन त्यही नै छ। पल्टेर 15 मिनट आराम गर्दाखेरि रियल रेस्टको अनुभव पनि हुन्छ। कतै बसेर यो सनसेट अहिले जुन देखिरहेको छ, सनसेट होइन यो सनलाइट देखिरहेको छ, यसको वार्मथको न्यानोपनको अनुभव गर्ने, सँगसँगै काम पनि गरिरहेको छु। यो मैले रेकर्डिङ गर्न गरेको 2 घन्टा अगाडि हो क्या, लगातार रेकर्डिङ गरिरहेको छु। मेहनत हो नि त यो भनेको त। देख्दाखेरि वा कस्तो राम्रो ठाउँ दुनियाँ होला, तर धेरै मेहनत लाग्छ। हिजो राति 11 बजेसम्म लेखि नै रहेको थिएँ यही कुरा, अनि रिभिजन गरिरहेको थिएँ। अस्ति रेकर्ड गरेको पनि थिएँ अनि राम्रो भएको थिएन, अझ रि-रेकर्ड गरिरहेको छु। मेहनत पनि छ क्या, तर सँगसँगै प्यारलली जीवनको अनुभव पनि छ। हजुरको चाहिँ के भएको छ? मेहनत गर्दै गर्दा, भविष्य बनाउँदै बनाउँदा, प्रोडक्टिभ हुँदा हुँदै कतै आराम गर्न त बिर्सिनु भएको छैन, जीवन बनाउने क्रममा जीवन बाँच्न त बिर्सिनु भएको छैन।